नमस्ते, welcome मेरो युट्युब च्यानलमा सबैजनालाई। अनि ह्याप्पी सङ्क्रान्ति, गुड मर्निङ पनि। आज चाहिँ मेरो 8:30 बजी गुड मर्निङ भयो, भर्खर उठेको म चाहिँ। अनि आज सङ्क्रान्तिको दिन चाहिँ हाम्रो घरमा चाहिँ पुरा पकवान पाक्दैछन्, पकवान। यता आइज त बाबु, म भिडियो गर्छु। पकवानमा
सेलरोटी।
सेलरोटी पाक्दैछ बाहिर दुईजनाले हो। तारा यता हेर त, हेलो भन्दैन। यो चाहिँ मेरो फुपू छोरी हो, बहिनी, यो मेरो बहिनी। यहाँ हेर्नुहोस्, सेलरोटी सेलरोटी बुकु बुकु पोल्दैछन्।
बुझ्न जाने।
अब चाहिँ म के गर्छु, अब मेरो पनि पालो, अब मेरो पनि काम हुन्छ अचार सचार बनाउने। मलाई चाहिँ सेल सेल पोल्न आउँदैन। हाम्रो मछली, हमारा ये मछली है। ला एउटा के भयो, मर्यो? ए रहेछ रहेछ रहेछ। हामीलाई चाहिँ फेरि खोकी बुढी लागिरहेको छ, बुढी खोकी लागिरहेको छ हो। सुबियानी नो नो होइन त, गुड मर्निङ गरिदेऊ नि त। रिसायो लिन आयो भने रिसाएको ल, उसको मम्मी नै चाहिन्छ उसलाई बिहान चाहिँ। हेलो गाइज,
काम छैन भने।
उल्टो पाल्टो सुतेको छ नि यता चाहिँ, धेरैजना भएको भएर। खासमा टाउको यता हो, यता फर्केर सुतिरहेको छ, उता अर्को यता। आउने उठ्ने है। सङ्क्रान्ति त आज। के खाने छौ खाजामा? झोल खाने है? उसो ल्याएको क्विक।
म पनि पैसा निकाल्न भएको छ, नभए सिबा मिलाइदिउँ।
के आजको भ्लग चाहिँ हाम्रो फेरि घरबाटै सुरु, घरमै अन्त्य हुन्छ। ए यसको त अनुहार देखाउनै बिर्सेछु कि मैले, कालो अनुहार लाएर बसेको थिएँ कि। खासमा मेन यो चाहिँ अचार बनाउने मान्छे चाहिँ यो हो कि आलुको। चपिङमा त काट्नु नि त, चपिङ बोर्डमा त काट्नु कमसेकम।
बाबाको मेसेज आयो। ए सिलिन्डर यतै
यहाँको ग्यास सक्यो? यहाँ ग्यास सक्यो भने त अनि चाउचाउ कहाँ तल बनाएर ल्याइदिउ तेरो रुममा गएर। तँलाई मात्रै हो त कहाँ अनि कासा गर्ने खान्छु रे।
म खान्छु।
साउने संक्रान्तिको शुभकामना सबैजनालाई। यी हेर्नुहोस्, मेरो चाहिँ मैले चाहिँ मेहेन्दी पनि लगाएको छु, चुरा पनि लगाएको छु। हात मोटो मोटो भएर कि। कसको फोन आयो? हजुर भाइ। अँ भाइ, त्यो के भन्छ, यहाँ एउटा सिलिन्डर सकिएछ कि एउटामा रोटी पोल्दैछ। ल्याइदिनु नि त।
ठुलो आएको छैन त अहिले।
होइन, पसलबाट होइन, यताबाट
घर यही हाम्रैबाट तलबाट
हो त्यही ल्याउनु न, हो त्यही सिलिन्डर हो त्यही।
ल्याइदिनु। हजुर, तपाईँहरूले चलाएकै सिलिन्डर ल्याइदिनु।
मा
अँ अँ
अँ के अँ लिएर आउनु न, यहाँ पकाइ तुलाइ गर्नु पर्छ।
हाम्रो व्यक्त गरेको।
आज चाहिँ हामीले अनारसा पोल्ने भनेर रेडी पारेको थियो केटीहरूले, अनारसा त उकालो गएछ। म चाहिँ गोर्खे अचारको लागि रेडी पार्दैछु। मेरो मेहेन्दी
आमा, रोटी त सबै लाग्यो
बनाउँदो रहेछ।
ठिक छ एकदम।
रोटीको मिलेर अचार हेर्नु
भिडियो कस्तो आउँदैछ बाबु?
एकदम राम्रो।
के भयो तिमीले नबुझेको? ठुलो बाबालाई बुझाउन नसकेको तिमीले?
बुझाएको नि।
के भनेर भन्यो?
ओयासिनो।
फेरि बिहान बिहान कसले किन्ने फेरि यिनीहरूलाई यस्तो?
चिप्स किन खाएको बिहान बिहान?
यो भित्र चिप्स छ।
दादालाई दिनु।
अनि यस्तो मुख नधोएको हातबाट यता गुड मर्निङ भन नि त, क्यामेरामा हेरेर गुड मर्निङ भन त।
भनिदेऊ, मैले पनि चुरा लाग्छु भन।
मैले मेहन्दी।
बाबु दादालाई दिनु छोरा।
खै।
बाढी बाढी खाने हो नि है।
मैले तर नै खाइसकेको थिएँ त फेरि।
त्यो पहिला नुन भिजाउनु पर्छ।
खै मामालाई ल्याऊ थोरै।
नुन चाहिँ भिजाउनु पर्छ एउटा त, यसलाई काटेर नुन भिजाऊ हो।
के बनाउनु लागेको?
आलु उसिन्न।
उसिने छु त हौ सबै यहाँ ग्यासमा भएर अलपत्र।
के बनाउनु लागेको? चटपटे हो?
होइन, गोर्खे अचार। उयो उयो आइस, उता नजाऊ।
अनि चौचौ हालेर बनाउँछन्?
चाउचाउ त सागर खाने रे हौ।
म पनि खाने। ठुल्मी ठुल्मी के बस्यो, के बस्यो, ए के बस्यो? खै।
हामी यहाँ ड्युटी जाने मान्छे पो त अब खाएर जाने हो त। अन्डा बेबी त खानु हुँदैन है। दादासँग बसी बसी खानु, बसी बसी।
भात छ त, भात छ नि।
थोरै त खानु। सुबानीलाई गुड मर्निङ भन्नु त नि। के गरिरहेछ?
हाम्रो सुबियानी म्याम आउनुभयो। यता फेरि शर्मिला म्यामको यो बिग्रेको थियो, कसरी बनाउनु हो?
अब गरिदेऊ, अब भयो। गएको छैन होला।
त्यसै हामी किन काम गएको?
किनभने उसको छुट्टी हुँदैन। दसैँमा त जम्मा 3 दिन छुट्टी उसको। अनि दसैँमा पनि 3 दिन छुट्टी, तिहारमा पनि 3 दिन छुट्टी। म चाहिँ सङ्क्रान्तिको दिन पनि मलाई चाहिँ पुरा जिउभरि एलर्जी आयो हो। चाइना टेबलको कान पनि पाकेको छ मेरो यहाँनिर। अनि जिउभरि एलर्जी आएर म चाहिँ अनि नुहाइ धुवाइ गरेर पनि दबाई खाएँ बिहानै। बिहानै दबाई खाइयो।
नमस्कार है विशाल दाई, राजु दाईले नम्बर दिएको कि मेरो मलाई पाँच पोखरी गाडीबाट बोलेको हौ। यसो मान्छे भयो भने सम्झिनु है भनेर नि।
के अरे फेरि भन्नु त, फेरि भन त एकचोटि, एकचोटि भन्नु त। तारा के भने अहिले भेना सुनिस्? के भन्नु त फेरि?
रेकर्ड गरेर राखेँ।
यो गाडीमा मान्छे नभएर बुढी पहिला गएको भन्दा पनि बढी टेन्सन भयो अरे।
बुढी पहिला जाँदा बित्तिकै टेन्सन हुँदैन होला क्या तर मलाई।
सुनिस् के भन्दैछ?
गाडी मान्छे नभएर यसरी क्यु मिस हुँदा साह्रै टेन्सन।
हाम्रो साउने संक्रान्तिको दिन चाहिँ अब बेडको बसाइ भयो मेरो त एलर्जी भएर।
एकदमै रक्सी खाएको ड्युटी।
सुत्दियो।
बेबी 10,000 जस्तो दिनु खोज्दैन कृतिमा गएर एक महिना जस्तो बसेर आउनु पर्छ।
हैट, ओइ युट्युबर के हो? भातको पनि खिचिएको छ, जे पनि खिचिएको छ, भातै हेर्दैन स्या।
सङ्क्रान्तिमा हामीले यो खायौँ भनेर खिचेको नि त नि। कुक चाहिँ यो हो आजको कुक। भात ज्यादा भएछ नि त, त्यही भएर फुस्रो भयो है। सागको अचार। भरे चाहिँ उहाँ छौ।
म फोन गरिदिन्छु, त्यो मोबाइल चिज पढेर भोलि निकालिदिन्छु म भनेर।
के चाहिँ?
किन निकाल्नु टुक्को लाग्यो?
हँ? अहिले पैसा छैन, पैसा हुँदाखेरि निकालौँ ल, भरे भोलि मोबाइल पठाइदिन्छु।
कसले भने रे?
अहिले फोन गर्दैछु कि हाल्दैन। कस्तो बेइज्जती छ।
त्यसले त त्यसले तारा त्यसलाई सिधै हाम्रो त्यो जज चाहिँ।
हिजो फेरि 3000 पैसा छोड्दै गयो माथि।
हिजो 3000 दिएको रे।
सँगै बसेको कि त्यो केटासँग।
लिभिङ टुगेदर के। ओए छप्री, त्यसको त छप्री साँच्चीकै तँलाई राम्रो देखेको छ भनिस् होला, तँ राम्रो देखेको छैनस् एक नम्बर।
हामीलाई त्यत्तिकै ठिक छ, हामीलाई मतलब छैन।
ट्यापेहरू जस्तो, त्यो बाहिरको गजडीहरू जस्तो देखिरहेको छ तँलाई,
उमेश रे नि।
गजडे जस्तो।
जोसँग पैसा छैन।
सुबुलाई फोनै नगरेर छोडिदियो।
हाम्रो सङ्क्रान्ति चाहिँ यस्तै हो।
साग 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 ऊ।
तपाईँहरूले लुतो फ्याँक्नु भयो कि भएन? लुतो फ्याँकेनौ केटा हो गाइजहरू?
साग बाँकी छ हौ।
होइन, कति आइटम छ हौ?
हस्पिटल पुगेर पो आउने भनेको
नखाने कुर्न
सँगै उताबाट यहाँ आउने कुरा पो रहेछ।
के अरे?
सँगै उता हस्पिटल पुगेर आउने कुरा रहेछ।
अब चाहिँ हामी खाना खाने
फर्मा छ।
माथि तिम्रो बाबाको मुनि गएर हात्दैछ। चुरा देखाउँदै बस्छु म चाहिँ यहाँ। म त खान मन लागेको छैन, थोरै हालेर खान्छु। हालेर मलाई हालिदिएको तैँले तारा भेनालाई पानीको बोतलै लगेर राखिदिए त। अँ, यति खान्छु म चाहिँ, यति खान्छु। अरूहरू चाहिँ मफी हालेर खान्छु ल।
कति खानु?
खाऊ खाऊ।
आउन त आउने अरे, हस्पिटलसँग सँगै आउने।
खाऊ है खाऊ।
कहाँ कहाँ?
मार हो दि।
दिदीले हालेको छैन।
मलाई अचारै हालेको छैनस्।
लिएर।
प्रेसर हाई हुनेहरू खसीको मासु नखाऊ।
अस्तिको जस्तो छिटो क्या अचार।
कस्तो?
पिरो हाल।
काँक्राको अस्ति त काँक्रा मात्रै हो नि त, आज त गोर्खे हो नि त, गोर्खे। पापड सापड नै खाएंगे। बी भात त चामलै छ है गाईचहरू।
करेला करेला भयो नि खाने ल सेउ पजाउ।
खाएँ ल।
छाला नहालेको।
हामी तिनजना चाहिँ किचनमा बसेर खाँदैछौँ। म कुखुराको झोलसँग खान्छु होला हौ हिजो बेलुकाको है। भाँडा माझाइ अभियान भयो होइन। म चाहिँ एलर्जी भएको भएर ठगेर सुत्न पाएँ, अलिकति भाँडा माझेर सुतिहालेँ होइन। ल सबैजना लुतो फ्याँक्नु। अब thank you so much for watching भन्नु पर्यो है। हाम्रो त अब सङ्क्रान्ति यसरी सकियो। अन्तिममा मैले एउटा औँठी भेटेर पनि लगाएँ मेरो यहाँ।